अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक नोबेल पुरस्कार पाउनुपर्ने दावी गरेका छन्। उनले भारत पाकिस्तानबीच गत मेमा भएको युद्धसहित अन्य देशहरूबीच चलिरहेका सङ्घर्षहरू रोकेको उल्लेख गर्दै आफूले नोबेल शान्ति पुरस्कार पाउनुपर्ने दावी गरेका हुन्। शनिबार राति अमेरिकी समयअनुसार एक कार्यक्रममा भने, ट्यारिफ र ट्रेडका कारण हामी 7 भिन्न भिन्न युद्ध रोक्नमा सफल भएका छौँ। हामीले भारत, पाकिस्तान, थाइल्यान्ड र कम्बोडिया बीचको युद्ध पनि रोक्यौँ। यस्तै अर्मेनिया र अजरबैजान कैयौँ वर्षदेखि युद्ध लडिरहेको भारत पाकिस्तान बीचको युद्ध व्यापार मार्फत रोकेको कुरा दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले भने, Bharat, Pakistan, Thailand, Cambodia, Armenia, Azerbaijan, Kosovo, Serbia, Israel, Iran, मिश्र, इथियोपिया र रुवान्डा, कङ्गो, हामीले यी सबैको एक अर्काबीच चलिरहेको युद्ध रोक्यौँ। यीमध्ये 60% व्यापारका कारण युद्ध रोकिए, जस्तै हामीले युद्ध भयो भने भारतसँग व्यापार गर्दैनौँ भन्यौँ। उनले नोबेल पुरस्कारको कुरा गर्दै अघि भने, यी सबै सफलतापछि मलाई भनियो, यदि तपाईँ रुस र युक्रेनबीच युद्ध रोक्न सक्नुहुन्छ भने तपाईँलाई नोबेल पुरस्कार दिइनुपर्छ। मैले भने, बाँकी 7का बारेमा के गरौँ? जुन युद्ध मैले रोके, मलाई हर एकका लागि नोबेल पुरस्कार दिइनुपर्छ। ट्रम्पले कैयौँ पटक भारत पाकिस्तान बीचको युद्ध रोक्न आफ्नो प्रमुख भूमिका रहेको दावी गर्दै आएका छन्। यद्यपि भारतले उनको हरेक दावीलाई अस्वीकार गर्दै आएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।